प्रदेश नम्बर 2 मा स्थानीय चुनावका लागि आज मध्यरातबाट मौन अवधि सुरु हुँदै प्रमुख दलका शीर्षस्थ नेताले अन्तिम चुनावी कार्यक्रममा सहभागिता जनाउँदै। मुलुकभर नै अब लोड सेडिङ नहुने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको भनाई। उत्तर कोरियाद्वारा जापानतर्फ पुनः मिसाइल प्रहार, ग्वाम टापुमा आक्रमणका लागि उत्तर कोरिया सक्षम रहेको पुष्टि। र हेटौडामा आजबाट राष्ट्रिय भलिबल प्रतियोगिता सुरु हुँदै 3 विभागीय सहित 9 टोलीबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
2 नम्बर प्रदेशका 8 जिल्लामा असोज 2 गते हुने स्थानीय तहको निर्वाचनका लागि आजबाट मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले आज मध्यराति 12 बजेबाट सुरु हुने मौन अवधि मतदान सम्पन्न भएपछि मात्र सकिने जनाएको छ। मौन अवधिमा राजनैतिक दल तथा उम्मेद्वारले प्रचार प्रसारका कुनै गतिविधि गर्न नपाउने आयोगले स्पष्ट पारेको छ। आचार संहिता दल, उम्मेद्वार, मतदाता र आम संचार जगतका हकमा लागू हुने आयोगले जनाएको छ। मौन अवधि सुरु हुनु अगावै मतदान केन्द्रको 300 मिटर वरपर राखिएका प्रचार सामग्री हटाउनु पर्ने तथा SMS र अन्य कुनै सामाजिक सञ्जालको प्रयोग गरी चुनावी प्रचार गर्न समेत पाइने छैन। त्यस्तै राजनैतिक दलको चिन्ह वा झण्डा अंकित टी-सर्ट, गम्छा, झोला, टोपी, स्टिकर तथा अन्य कुनै पनि सामग्री प्रयोगमा प्रतिबन्ध लगाइएको छ। संचार माध्यमको हकमा पनि मध्यरातबाट मौन अवधि सुरु हुनेछ। संचार माध्यमले कुनै राजनैतिक दल तथा उम्मेद्वारको प्रचार प्रसार तथा उनीहरूको चुनावी अभियानलाई सहयोग पुग्ने खालका समाचार प्रसारण वा प्रकाशन गर्न नपाइने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
मुख्य राजनैतिक दलका शीर्षस्थ नेता 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि आज अन्तिम चुनावी कार्यक्रममा सहभागी हुँदैछन्। नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीले विभिन्न स्थानमा हुने चुनावी सभालाई आज सम्बोधन गर्ने कार्यक्रम छ। देउवाले प्रदेश नम्बर 2 अन्तर्गतको एउटा मात्र महानगर वीरगञ्जमा अपराह्न 2 बजे हुने सभालाई सम्बोधन गर्नुहुनेछ। यस्तै उहाँले बाराको कलैया नगरपालिकामा हुने चुनावी सभालाई अपराह्न 1 बजे सम्बोधन गर्ने कार्यक्रम रहेको कंग्रेसले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्लाहीको लालबन्दी र वीरगञ्जको चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। यस्तै प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीले बाराको सिमरा जितपुर उपमहानगरपालिकामा हुने चुनावी सभा र महोत्तरीको बर्दिवासमा हुने सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। अध्यक्ष ओली निर्वाचन कार्यक्रमका क्रममा त्यस क्षेत्रमा आज पहिलो पटक सहभागी हुन लाग्नु भएको हो। प्रचारको अन्तिम दिन मधेस केन्द्रित दलका नेताले पनि विभिन्न स्थानमा हुने चुनावी सभालाई सम्बोधन गर्दैछन्। राष्ट्रिय जनता पार्टीका शीर्षस्थ नेताले पनि 2 नम्बर प्रदेशका 8वटै जिल्लामा आज हुने सभाको तयारीमा व्यस्त छन्। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव सिराहाका विभिन्न स्थानमा हुने चुनावी सभामा सरिक हुने बताइएको छ। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गुच्छेदारले सिराहा, धनुषा र सर्लाहीमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। यस्तै नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले पनि बारा, रौतहट र पर्साका विभिन्न सभामा सहभागिता जनाउनुहुनेछ।
निर्वाचन आयोगले प्रदेश नम्बर 2 का सबै मतदान केन्द्रबाट आज मतदाता परिचय पत्र वितरण गर्दैछ। असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि 8 जिल्लाका 3570 वटै मतदान केन्द्रबाट पर्सीसम्म मतदाता परिचय पत्र वितरणको काम सुरु भएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। परिचय पत्र लिन स्वयं व्यक्ति उपस्थित हुनुपर्ने आयोगले स्पष्ट पारेको छ। अशक्त र वृद्धवृद्धाको हकमा परिचय खुल्ने कागजातका आधारमा परिवारका अन्य सदस्यलाई परिचय पत्र उपलब्ध गराइने उहाँले बताउनुभयो। यसैबीच मतदाता शिक्षालाई मध्यनजर गर्दै निर्वाचन आयोगले हरेक मतदान केन्द्रमा कर्मचारीको व्यवस्था गरेको छ। मतदातामा भोट हाल्ने प्रक्रियाबारे भइरहेको अन्यल हटाउन सबै मतदान केन्द्रमा ती कर्मचारीको व्यवस्था गरेको प्रवक्ता ढकालले बताउनुभयो। मतदाताको मत खेर नजाओस् भन्ने उद्देश्यले मतदाता परिचय पत्र लिन आउने मतदातालाई प्रक्रियाबारे जानकारी गराउन यस्तो व्यवस्था गरिएको उहाँले बताउनुभयो। 2 नम्बर प्रदेशका प्राय सबै जिल्लाका मतदाता मतदान प्रक्रियाका विषयमा अन्यलमा छन्।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अब मुलुकभर नै लोड सेडिङ नहुने बताउनु भएको छ। औद्योगिक क्षेत्र र प्राविधिक समस्या भएका केही स्थानमा बाहेक अन्यत्र विद्युत कटौती नहुने निर्देशक घिसिङको भनाइ छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले मुलुकमा उत्पादन भइरहेको र भारतबाट आयात भएको विद्युत व्यवस्थापन गरेर लोड सेडिङ अन्त्य गरिएको बताउनुभयो। प्राधिकरणको घाटा 9 अर्बबाट केही करोडमा झरेको जानकारी दिँदै उहाँले आगामी वर्षबाट फाइदामा जान सक्ने जनाउनुभयो। काम गर्ने क्रममा थुप्रै चुनौती आए पनि आफू त्यसलाई चिरेर अघि बढिरहेको भन्दै आम जनताको सहयोग पाएकाले झन सजिलो भएको उल्लेख गर्नुभयो। नयाँ विद्युत आयोजना निर्माण र प्रसारण लाइन विस्तारलाई प्राथमिकता दिँदै अघि बढिरहेको जनाउँदै निर्देशक घिसिङले राम्रो काम गर्नेलाई विश्वास गर्ने वातावरण समेत बनाउनु पर्ने उल्लेख गर्नुभयो।
रोल्पाको थवाङ गाउँपालिका प्रमुख वीरबहादुर घरती मगर वियोगलाई अपरिचित समूहले अपहरण गरेको छ। थवाङमा भोलि हुने प्रथम गाउँसभाको तयारीमा लागेका गाउँपालिका प्रमुख घरती मगरलाई थवाङ 2बाट गैराती 11 बजे अपहरण गरिएको हो। खोजी गर्न ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला सुरक्षा समितिले जनाएको छ। प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले गाउँपालिका प्रमुख घरतीको खोजी गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा अनुसन्धान कार्यालयबाट सुरक्षाकर्मी खटाइएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका तर्फबाट निर्वाचित भएका घरती मगर रोल्पाको उवा निवासी हुन्। गत स्थानीय तहको निर्वाचनमा घरती मगरले स्वतन्त्रका तर्फबाट प्रमुखमा उम्मेदवारी दिएका नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका युवा नेता अमित घरती मगरसँग प्रतिस्पर्धा गर्नुभएको थियो। स्रोतका अनुसार गाउँपालिकाको सभा आयोजना गर्ने तयारी गर्न अबेरसम्म गाउँपालिका केन्द्रमै बसेका उहाँ राति आफ्नो ससुराली गाउँतिर जाँदै गरेका बेला अपहरणमा पर्नु भएको थियो। 81 8-10 जनाले उहाँलाई काम छ भन्दै नियन्त्रणमा लिएको अपहरणमा पर्दा साथमै रहेकी उनकी पत्नीले बताएकी छिन्।
सुनसरीको इटहरी उपमहानगरपालिका 20 तरहरामा आफ्नै घरको छतबाट खसेर एकजनाको मृत्यु भएको छ। घरको 3 तला माथिबाट खसेर 44 वर्षीय बिन्द्र कुमार राईको मृत्यु भएको हो। गम्भीर घाइते भएका उनको उपचारका क्रममा गैराती धरानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले जापानतर्फ फेरि मिसाइल प्रहार गरेको छ। हाइड्रोजन बम परीक्षण गरेर अन्तर्राष्ट्रिय समुदायको आलोचना खेपिरहेको उत्तर कोरियाले पछिल्लो पटक प्रहार गरेको मिसाइल जापानी जमिन नजिकैबाट उडेर समुद्रमा खसेको हो। मिसाइल आफ्नो आकाशमा पुगेपछि साइरन बजाएर खतराको संकेत गरिएको जापान प्रशासनले जनाएको छ। सो मिसाइलले 3700 किलोमिटरको दूरी तय गरेको थियो। दूरीका आधारमा उत्तर कोरिया अमेरिकी सैन्य क्याम्प रहेको गुआम टापुमा आक्रमण गर्न सक्षम देखिएको बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियाबाट गुआम टापु 3400 किलोमिटर दूरीमा छ। जापानको होक्काइदो टापुमाथिबाट उडेको मिसाइल प्रशान्त महासागरमा खसेको दक्षिण कोरियाले पनि पुष्टि गरेको छ।
अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले म्यानमारमा सरकारी सेनाले रोहिङ्ग्या मुस्लिम समुदाय विरुद्ध ज्यादती भएको प्रमाण सार्वजनिक गरेको छ। एमनेस्टीले उपग्रहबाट खिचेका राखिने प्रान्तका तस्विर सार्वजनिक गर्दै 80 भन्दा बढी स्थानका घरमा आगो लगाइएको जनाएको छ। रोहिङ्ग्या समुदायको बसोबास रहेको क्षेत्रमा सेनाले पेट्रोल तथा रकेट लन्चरको प्रयोग गरेर घर जलाएको एमनेस्टीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अन्धाधुन्दा गोली प्रहार गरी सर्वसाधारणको हत्या गरिएको समेत एमनेस्टीले जनाएको छ। यसअघि रोहिङ्ग्या समुदायको बसोबास रहेका 30% गाउँ खाली भएको म्यानमार सरकारले बताएको थियो। 3,89,000 रोहिङ्ग्या मुस्लिम थातथलो छाडेर बंगलादेशमा शरण लिन पुगेका छन्। गैर कानूनी आप्रवासी भन्दै म्यानमार सरकारले पुस्तौंदेखि रोहिङ्ग्या समुदायलाई नागरिकता सहितका अधिकारबाट वञ्चित गर्दै आएको छ।
अब खेल प्रसङ्ग। भलिबलका पूर्व राष्ट्रिय प्रशिक्षक केशवलाल श्रेष्ठको स्मृतिमा हेटौँडामा आज राष्ट्रिय भलिबल प्रतियोगिता सुरु हुँदैछ। केशवलाल श्रेष्ठ स्मृति प्रतिष्ठान र युवा तथा खेलकुद समन्वय समितिको संयुक्त आयोजनामा हुने प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली मकवानपुर र विभागीय एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल स्थानीय निर्मल उच्च माविको भलिबल कोर्टमा दिउँसो 1 बजेपछि सुरु हुनेछ। यस्तै आज हुने दोस्रो खेलमा अपराह्न 3 बजेपछि दुई विभागीय टोली नेपाल आर्मी र पुलिस बीच प्रतिस्पर्धा हुनेछ। 3 विभागीय टोली सहित 9 टोली सहभागी प्रतियोगिताको विजेताले 2 तथा उपविजेताले 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै तेस्रो हुनेले 50,000 र चौथो हुने टोलीले 25,000 रुपैयाँ हात पार्नेछ।
युरोपा लिग फुटबल अन्तर्गत आर्सनल र कोलोग्ने बीचको खेलका क्रममा गैराती इमिरेट्स स्टेडियममा तनाव भएको छ। सुरक्षाकर्मीले दर्शकको भिड नियन्त्रण गर्न नसकेपछि खेल निर्धारित समयभन्दा 1.5 घण्टा ढिला सुरु भएको हो। न्यून संख्यामा टिकट बिक्री भए पनि स्टेडियम बाहिर जम्मा भएका हजारौं दर्शक रङ्गशालाको गेट खुल्न साथ मैदान प्रवेश गर्न खोज्दा स्थिति असामान्य बनेको थियो। प्रहरीले घटनामा संलग्न केहीलाई नियन्त्रणमा लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खेलमा आर्सनल 3-1 गोल अन्तरले विजयी भएको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। प्रदेश नम्बर 2 मा स्थानीय चुनावका लागि आज मध्यरातबाट मौन अवधि सुरु हुँदै प्रमुख दलका शीर्षस्थ नेताले अन्तिम चुनावी कार्यक्रममा सहभागिता जनाउँदै। मुलुकभर नै अब लोडसेडिङ नहुने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको भनाई। उत्तर कोरियाद्वारा जापानतर्फ पुनः मिसाइल प्रहार, गुआम टापुमा आक्रमणका लागि उत्तर कोरिया सक्षम रहेको पुष्टि। र हेटौडामा आजबाट राष्ट्रिय भलिबल प्रतियोगिता सुरु हुँदै 3 विभागीय सहित 9 टोलीबीच प्रतिस्पर्धा हुने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।